यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। स्वस्थानी परमेश्वरीको। स्वस्थानी परमेश्वर्यै नमः। अथ तृतीयोऽध्यायः। अष्ट प्रजापतिहरूमध्येका जेठा थिए दक्ष प्रजापति। ती दक्ष प्रजापति का घरमा आज कन्याको जन्म, सती नामकी कन्या। सम्पूर्ण ऋषिमुनिहरूलाई आमन्त्रण गरे, निमन्त्रण गरे, कन्याको नाम सती भनेर राखे। ऋषिहरूले भविष्यवाणी पनि गरिदिए, जगतकै माता हुनेछन्, सकलकी पूज्य हुनेछन् भनेर, जगदीश्वर पति पाउनेछन् भनेर यस्ता प्रकारले भविष्यवाणी पनि गरिदिए। ऋषिहरूको पूजा वन्दना गरेर आज दक्ष प्रजापतिले विदा गरिदिएर ती सम्पूर्ण लक्षणले युक्त भएकी सतीदेवीलाई देखेर बडो आनन्द विभोर भएर दक्ष प्रजापतिले सेवा गर्न लागे। मनमा बडो आनन्द आइरहेको छ। अष्ट प्रजापति मध्ये जेठा थिए दक्ष, सती नामकी कन्या जन्मिन्, भयो साह्रै हर्ष, सबै गुणले परिपूर्ण। चन्द्र सरी कान्ति यस्तो देखि दक्षका मनमा भयो अति शान्ति, रूपै राम्रो छ ती जन्म लियौ सती, रूपै राम्रो छ ती। यस्ता प्रकारले आज अत्यन्तै परम प्रसन्न भएका दक्षले आफ्नी कन्याको सेवा शुश्रूषा गर्दै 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 गएर त्यसपछि 33 कोटी कन्याहरूको जन्म। 33 कोटी कन्याहरूलाई पनि दक्ष प्रजापतिले जब सेवा शुश्रूषा गर्दै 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 अगाडि बढे, यतातिर देवताहरूले बैठक गरे। देवताहरू एकत्रित भएर विचार गरे, मतो गर्न लागे, आज हामी देवताहरू 33 कोटी देवता भइकन हाम्रो विवाह भएको छैन, हाम्रा घरमा सुयोग्य पत्नी छैनन्, हामीलाई कसैले कन्या दिए विवाह गर्न हुने थियो भन्ने विचार गरी ध्यान दृष्टिले हेर्दा दक्ष प्रजापतिका घरमा 33 कोटी कन्या रहेछन् भन्ने कुरा बुझेर देवताहरूले विचार गरे, अहो हामी 33 कोटी देवतालाई 33 कोटी कन्या मिल्ने रहेछ, अब दक्षका घरमा कसलाई माग्न पठाउँ भन्ने विचार गरेर नारद ऋषिलाई बोलाए। सबैले आग्रह गरे, पुकार गरे। नारद ऋषि आज देवताहरूको जब विवाहको कुरा लिएर दक्ष प्रजापतिका घरमा आउँदा दक्ष प्रजापति अत्यन्तै परम प्रसन्न भए। नारदलाई स्वागत गरे, सम्मान गरे, पूजा आराधना वन्दना गरे। आज मेरा घरमा ऋषिको पाउचरण परेको छ, धन्य धन्य भएको छु म भनिकन ऋषिको पूजा आराधना वन्दना गरेर के कति कामले पाल्नुभयो भनी सोद्धा नारद भन्छन्, दक्ष, आज तिम्रा घरमा 33 कोटी कन्या जन्मिएका छन् र 33 कोटी देवताहरू अविवाहित छन्, तिम्रा कन्यासँग विवाह गर्न चाहन्छन्। तिमीले कन्या दिएदेखि सकल 33 कोटी देवताले विवाह गर्ने थिए भन्दा दक्ष प्रजापति बडो मनमा हर्ष मानेर नारदसँग भन्छन्, नारद बडो राम्रो कुरा गर्नुभयो, हजुरको आज्ञालाई मैले शिरोधार्य गरेर मैले 33 कोटी देवतालाई 33 कोटी कन्या दिएँ। एउटी कन्या जेठी कन्या सती नाम गरेकी कन्या मैले पुत्रको रूपमा राख्ने छु। ती जेठी सती बाहेक अरू कन्या मैले नारद तपाईँले जुन जुन देवतालाई जुन जुन कन्या भन्नुहुन्छ ती ती देवतालाई ती ती कन्या मैले दिन्छु भनेर दक्ष प्रजापतिले भनिसकेपछि बडो प्रसन्न भएका नारद आज देवलोकमा गए, देवताहरूलाई सुनाए। देवताहरूलाई बडो आनन्द आयो। धन्य धन्य नारद भनिकन नारदलाई विदा गरे।
सुदिन ठहराइकन आज सुयोग्य लगनमा विवाह गर्नका लागि सकल देवताहरू दक्षका घरमा आए र जुन जुन देवतालाई जुन जुन कन्या नारदले इसारा गर्छन् ती ती देवतालाई ती ती कन्या सती बाहेकका 33 कोटी कन्या 33 कोटी देवतालाई दिएर धुमधामका साथमा दिएर विदा गरे। देवताहरू बडो परम प्रसन्न भए। यो कुरा कैलाशमा भगवान शिवले थाहा पाउनुभयो। आज 33 कोटी देवताले विवाह गरेछन्, मलाई निमन्त्रणा समेत गरेनन्, जन्ती लगेनन्। त्यो त ठिकै छ, तर मैले पनि विवाह गर्नुपर्ने, देवताहरूले विवाह गरे मलाई खबर पनि गरेनन् भनेर चिन्तित हुनुभयो। ध्यान दृष्टिले हेर्नुभयो। हेर्दाखेरि त कहाँ गएर देवताहरूले विवाह गरेछन् त भनेर ध्यान दृष्टिले हेर्दा सम्पूर्ण 33 कोटी देवताहरूले एउटै घरमा ससुराली बनाएका हिमालय पर्वत जब दक्ष प्रजापतिका घरमा अनि गएर 33 कोटी विवाह गर्दा सबैभन्दा जेठी दक्ष जब सतीलाई छोडेका त्यो देखिसकेपछि भगवान भोले बाबाले भन्नुभयो, हो देवताहरूले लजाएर मलाई नबोलाएका रहेछन्, नलगेका रहेछन्, तथापि मेरो स्थान चाहिँ राखेका रहेछन्, जेठी कन्या त मेरा निम्ति छोडेकै रहेछन्। अब के गरौँ कसो गरौँ, म आफै जाउँ माग्न कि अरू कसैलाई माग्न पठाउँ? अरू कसैलाई पठाउँ भने आफ्नै लागि भन्यो भने पनि बर्बाद पार्यो हो, बरु म आफै जान्छु भनिकन आज भगवान भोले बाबा दक्ष प्रजापतिका घरमा जानुभयो। र जाँदाखेरिमा दक्ष प्रजापतिको स्वभाव कस्तो थियो? भगवान विष्णु र भगवान शिवमा भेद गर्दथ्यो, भगवान शिवलाई अपमान गर्दथ्यो। परबाट आउँदै गरेको देखेर आफ्नै लाग्यो, हेर त्यो आउँदै गरेको शिव हो, के भन्न आएको छ, यस्ता प्रकारले हेलाका वचन बोल्दै थियो। तलबाट भगवान भोले बाबाले बोलाउनु भयो, को हुनुहुन्छ घरमा? झ्यालबाट हेरेर दक्षले भन्छ माथि आइज। अनि गएर भगवान भोले बाबा जानुभयो, के कति कामले मेरा घरमा आइस हेला गरेर सोध्दै थियो। भगवान भोले बाबाले भन्नुहुन्छ, हे दक्ष, तिमीले आज कृपा गर्नाले सम्पूर्ण 33 कोटी देवताको विवाह हुन गयो। 33 कोटी देवताले कन्या प्राप्त गरे र एउटी कन्या सती बाँकी रहेछिन् र म पनि कैलाशको अधिपति भएर मेरो विवाह भएको छैन, स्त्री छैनन्, मैले विवाह गर्नु छ, म सुयोग्य पनि छु, ती जेठी कन्या सती मलाई देऊ, मसँग विवाह गरिदेऊ भनेर भनिसकेपछि आज दक्ष ऋषिले राता राता आँखा गरेर श्वास निश्वास फेर्दै आज दक्ष प्रजापतिले भगवान शिवको अपमान गर्न लाग्यो। अनेक प्रकारका दुर्वचन बोलेर भगवान शिवलाई त्यहाँबाट मेरा घरमा एक क्षण पनि नबस्दा गइहाल भनेर पाखुरामा समातेर बाहिर निकाल्यो। बाहिर आएपछि भगवान भोले बाबा भन्नुहुन्छ, नदिने भए दिन्न भने भइहाल्थ्यो, यत्रो अपमान किन गर्नु पर्यो भन्नुभयो। र भगवान भोले बाबा अब के गरौँ कसो गरौँ, ती सतीदेवीको रूपलाई हेर्दा एकछिन छोड्नु मन छैन, दक्ष प्रजापतिले दिँदै दिँदैन, अब कोसँग जाउँ, कसलाई भनौँ, कसले यो कुरो बनाइदिएर मिलाइदिएला भनेर भगवान भोले बाबाका मनमा बडो चिन्ता भयो। अब के गर्ने कसो गर्ने। र भगवान भोले बाबा आज भगवान विष्णुलाई सम्झिएर वैकुण्ठमा जानुभयो। रमापति भगवान वैकुण्ठमा बसिराख्नु भएको अवस्थामा जब भगवान भोले बाबालाई आउँदै गरेको देख्नुभयो, आउँदै गरेका भगवान भोले बाबा जब भोले बाबालाई देखिसकेपछि श्रीहरिले उठेर स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। भगवान आज के कति कामले दर्शन दिनुभयो भन्दा भगवान भोले बाबाले सम्पूर्ण कुरा विस्तारले बताउनुभयो। दक्षका घरमा कन्या माग्न भनेर गए, 33 कोटी देवताले विवाह गरेछन् र एउटी कन्या सती बाँकी रहेछन्, ती कन्या माग्नका निम्ति म गएको। हे भगवान, आज दक्ष प्रजापतिले बडो वचन लगायो, अत्यन्तै क्षुद्र वचनबाट मेरो मन छिया छिया भयो, तर ती कन्यालाई मैले सम्झिरहेको छु, ती सती मेरा निम्ति कसरी हुन सक्छिन्? हे हरि, के गरी ती कन्या मेरी हुन्छन्, त्यही उपाय गरिदिनुहोस्। वैकुण्ठमा गए शिव विष्णु थिए जहाँ, अपमानित भएका कुरा सबै भने त्यहाँ, जे छैनन् मेरा परिवार, छैन मेरो घर, जे गरेर मेरी हुन्छिन् सती त्यसै गर तिम्रै परे शरण। हे भगवान, म तिम्रै शरण परे, अब ती सती कन्या के गरेर मेरी हुन्छन् त्यही उपाय गरिदिनुहोस् भनेर भगवान भोले बाबाले भगवान विष्णुसँग निवेदन गर्नुहुन्छ। र यतातिर भगवान विष्णुले एकछिन विचार गर्नुभयो, ध्यान गर्नुभयो र भगवान भोले बाबालाई भन्नुहुन्छ, भोले बाबा अरू त कुनै पनि उपाय छैन, एउटा उपाय मैले रचेको छु, त्यही गरौँ है। कस्तो उपाय हो त भन्दाखेरि तपाईँ केही समय यहीँ बसिरहनुहोस्, म गएर कुरा मिलाएर आउँछु है त भनेर भगवान शिवजीलाई वैकुण्ठमा राखेर भगवान विष्णु दक्षका घरमा जानुहुन्छ।
दक्षले जब भगवान विष्णुलाई आउँदै गरेको देखिसकेपछि अत्यन्तै श्रद्धा भक्ति गरेर भगवान विष्णुलाई स्वागत गरेर उच्चासनमा बसाल्ने, पूजा आराधना वन्दना गर्ने र अनि स्तुति गर्छ, भगवान आज मेरो जन्म सफल भएको छ, मेरा घरमा हजुरको पादार्पण भएको छ र हजुरको सेवा गर्न पाएको छु। प्रभु केही छ हजुरको इच्छा भने म त्यो सेवा गर्छु भनिसकेपछि भगवान विष्णु भन्नुहुन्छ, केही मागौँ भनेर आएको छु, दिन्छौ भने माग्छु। दक्ष प्रजापति भन्छन्, भगवान हजुरले मागेर मैले नदिनु के छ र मसँग भएको जे पनि हजुरले मागेको मैले अर्पण गर्नेछु भनिसकेपछि भगवान विष्णुले भन्नुहुन्छ, त्यसो हो भने हेर वैकुण्ठको अधिपति भइकन मेरो घरबार भएको छैन, मैले विवाह गर्न चाहेको छु, तिम्रा घरमा सती नाम गरेकी कन्या रहेछन्, ती कन्या मलाई देऊ भनिसकेपछि दक्ष प्रजापतिले भन्छन्, यी कन्या त मैले छोराको रूपमा राखेको, हाम्रो बुढेसकालको सहारा बनेर सेवा गर्नका निम्ति राखेको, तथापि हजुरले बाचामा हराउनुभयो र हजुरले माग्नुहुन्छ भने मैले हजुरलाई कन्या समर्पण गर्छु, सुदिनमा लगन ठहराएर विवाहका निम्ति आउनुहोस्। यस्ता प्रकारले दक्ष प्रजापतिले आज कन्या दिने निदो गरे। भगवान श्रीहरि त्यहाँबाट बिदा भएर आउनुभयो कैलाश। जब वैकुण्ठमा आउनुभयो, यता भोले बाबा कतिखेर आउनुहुन्छ भगवान विष्णु भनेर हेरिराख्नु भएको थियो। भगवान विष्णु छलिया पनि हुनुहुन्छ, कहीँ कतै कुरो बिगार्ने पो हुन् कि, आफैलाई बनाएर पो आउने हुन् कि, सती यति राम्री छन् भनेर उता मनमा शङ्का पनि गर्दै हुनुहुन्छ। अनि त्यस अवस्थामा भगवान विष्णु आउनुभयो, मुसु मुसु हाँस्दै आउनुभयो। भगवान भोले बाबा प्रसन्न हुनुभयो, के हो हजुर गएको काम प्रभु भनेर सोद्धाखेरि भगवान श्री हरि भन्नुहुन्छ, हुन त भयो तर भन्ने बित्तिकै भगवान झसङ्ग हुनुभयो, के भयो तर भन्नुहोस् न भन्दा कन्या त मैले मलाई भनेर मागेँ। अब भगवान श्री हरिले विचार गर्नुभयो, भगवान भोले बाबाले विचार गर्नुभयो, जे शङ्का थियो त्यही नै हुन गयो। र भगवान श्री हरि भन्नुहुन्छ, भोले बाबा चिन्ता नगर्नुहोस्, अर्को विकल्प थिएन, मैले मलाई भनेर मागेर आएको छु, पर्सि विवाहका लागि जाने, हजुर एउटा भिक्षुकको रूप धारण गरेर, जोगीको रूप धारण गरेर आउनुहोला, कन्यादान लिने बेलामा आएर भिक्षा माग्नुहोला र कन्या भिक्षा दिएर मात्रै कन्यादान गर, अन्यथा भिक्षा नदिइकन कन्यादान गर्यौ भने लिने दिने दुवैलाई मैले श्राप गर्छु भन्नु। त्यस अवस्थामा मैले भिक्षा जब कन्यादानको समय बित्न लागेको छ, तिमी मेरा नजिकमा आएर बस, कन्यादान सकेपछि तिमीलाई भिक्षा दिउँला भनेर मैले मेरा नजिकमा बोलाउने छु, तिमी मेरा नजिकमा आउनु, दक्षका आँखा छलेर सतीको हात तिम्रो हातमा मैले राखिदिनेछु भनिसकेपछि भगवान भोले बाबा बडो परम प्रसन्न हुनुभयो र त्यहाँबाट आज भगवान भोले बाबा कैलाशमा जानुभयो, भगवान श्रीहरि वैकुण्ठमा रमाउनुभयो भन्ने समनका कथाले परिपूर्ण तृतीय अध्यायका कथा श्री स्वस्थानी परमेश्वरीका चरणमा समर्पण। श्री स्वस्थानी परमेश्वरीको जय हो। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरीको
जय।